नमस्ते, ठिक छ।
त्यो आमासम्मको ड्रेस चाहिँ मलाई मन पऱ्यो क्या।
राम्रो फोटो सोटो।
नागरिक बन्न सफल भए।
नेपालमा 2072 साल असोज 3 गते संविधान जारी भए पश्चात संविधान आउँदाखेरि जति नेपाली जनतामा खुसी थियो, प्रेरणा थियो, ऊर्जा थियो, तर त्यो अनुसार एउटा कागजमा सीमित हुन पुग्यो।
त्यो ऐतिहासिक दिन, त्यो महानताको स्मरणमा आज हामीले कार्यक्रम आयोजना गरिरहेका छौँ। म सम्पूर्ण महानुभावहरूलाई फेरि एकपटक यो कार्यक्रममा हृदयदेखि स्वागत गर्दछु।
जसरी हामीले विश्वको उत्कृष्ट संविधान भनेर भन्दै गर्दाखेरि आज फेरि जनतामा फेरि एउटा नैराश्यता आज संविधान दिवसको दिन हेर्दै गर्दाखेरि आम जनताको सहभागी नहुनु, यो दाङ जिल्लामा एउटा कर्मचारीहरूको मात्रै सहभागी हुनु, त्यही पनि अनिवार्य उपस्थित हुनु भने उर्दी जारी गरेर सहभागी हुनुले आफसे आफ ऊर्जा आएर निर्भीक रूपमा आम जनताहरू सहभागी नहुनुले कतै संविधानप्रति जनताको फेरि जति जारी हुँदाखेरि खुसी थियो त्यति निरन्तर रूपमा खुसी छैन कि भन्ने एउटा बडो अप्ठ्यारो प्रश्न खडा भएको छ।
नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने यो अभियानमा संलग्न सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु र नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने अभियानमा संलग्न हुनुभएका सम्पूर्ण राजनीतिक नेतृत्व र नेपाली जनताप्रति पनि हार्दिक आभार व्यक्त गर्दै म औपचारिक रूपमा कार्यक्रम शुभारम्भ गर्ने अनुमति माग्छु।
त्यस कारणले गर्दा यसलाई फेरि एउटा राजनीतिक दलहरूले सम्पूर्ण शासन सत्ता व्यवस्था सञ्चालन गर्ने मान्छेहरूले कागजमा भएका चिजहरूलाई, प्रत्येक चिजहरूलाई जनप्रतिनिधि मार्फत, अधिकारवाला मार्फत, सरकारवाला मार्फत चाहिँ एउटा व्यवहारमा लागू गर्ने समय आएको छ।
म
यसमा सबैलाई सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ।
सरकारबाट संविधानका पिता भनेर भन्छ आदरणीय सुशील कोइराला नेपाली काङ्ग्रेस सभापति, उहाँको प्रधानमन्त्री कालमा जो संविधान जारी भएको छ यसले पक्कै पनि आज हामी सबै देशवासीहरूलाई एउटा खुसीको मुहार आएको छ। तथापि कहीँ असन्तुष्टिहरू छन् भने त्यसलाई पनि वार्ताको माध्यमबाट संविधानको परिधिभित्र रहेर देशको राष्ट्रिय अखण्डता, अस्तित्वलाई अथवा यी सबै कुराहरूलाई मध्यनजर गरिकन संविधानभित्र ल्याउने र राष्ट्रिय एकतालाई उद्बोधन गराउने जो बीपीको समाज, बीपीको समाजवाद, बीपीको राष्ट्रियता, त्यसलाई अगाडि बढाउन हामी चाहन्छौँ। हामी खुसी छौँ कि आज यो संविधान प्रदत्त भएर नेपाली काङ्ग्रेसकैद्वारा चाहिँ यो चाहिँ तीन तहका निर्वाचन गराएर जनताद्वारा शासन गर्ने व्यवस्थालाई हामीले अगाडि बढाएका छौँ। तथापि पनि यो व्यवस्थालाई बचाइराख्ने हामी सबैको जिम्मेवारी हो। यो व्यवस्थाबाट नै जनताका आधारभूत आवश्यकता पुरा हुँदैन, समृद्धितर्फ जनता जाने वा के अरे जनताको आधारभूत आवश्यकताले जनताको समृद्धितर्फ लाने विषयमा नेपाली काङ्ग्रेस विश्वास राख्दछ र यो अभियानमा सबै एकजुट हुन जरुरी छ। र कहीँ केही कुराहरू छन् भने त्यो कुराहरूलाई वार्ता वा संविधानको तहत चाहिँ सम्बोधन गर्न जरुरी छ। र वर्तमान अवस्थामा आएर कहीँ सरकार यो गर्दैन कि भन्ने चाहिँ आम जनतालाई परेको छ। त्यो कुरालाई सरकारले सच्याओस् भन्ने म नेपाली काङ्ग्रेसको तर्फबाट म हार्दिक अनुरोध गर्दछु।
नेपाली जनताले आफ्नै पहलमा र आफ्नै सहभागितामा संविधान बनाउने जुन सपना थियो, त्यो सपना साकार भएको दिन नेपाली जनतालाई अधिकार सम्पन्न बनाइएको, स्वतन्त्रता, समानता र समृद्धिको वृहत लक्ष्यलाई समेटेर संविधान निर्माण भएको आजको दिनलाई हामीले संविधान दिवसको रूपमा मनाउने दिनहरूमा त्यो लक्ष्य हासिल गर्नको लागि हामीले विभिन्न वर्ग क्षेत्रबाट त्यही किसिमको क्रियाशीलता देखायौँ भने पक्कै पनि संविधानले अपेक्षा गरेका लक्ष्य उद्देश्यहरू हासिल हुनेछन्, नागरिकहरूका सपनाहरू साकार हुनेछन्, देश समृद्धि हुनेछ र साँच्चै नै नयाँ नेपालको निर्माण हुनेछ भन्ने अपेक्षा र आशाका साथ आजको यस दिवसको उपलक्ष्यमा उपस्थित सम्पूर्ण महानुभावहरू र दाङ जिल्लावासीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ।
ज्ञात अज्ञात शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूप्रति सम्मान जाहेर गर्न चाहन्छु र यो संविधानको प्रक्रियालाई कार्यान्वयनमा हामी लगिरहेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान मुलुकमा स्थापित भएको छ। तीन तहको सरकार सञ्चालन भइरहेको छ र संविधान कार्यान्वयनलाई हामी अगाडि बढाएका छौँ। यो संविधानलाई देशव्यापी रूपमा प्रत्येक जनताले जनताको संविधान हो र जनताको शासन व्यवस्था हो भन्ने खालको अनुभूत गराउन जरुरी छ। अहिले सरकारको तर्फबाट हामीहरू यो प्रक्रियामा अगाडि बढिरहेका छौँ। त्यसकारणले अब आउँदा दिनहरू नेपाली जनताहरूको अझ सुख, अझ राम्रो चाहिँ व्यवस्थापन र समृद्धि र खुसी प्रत्येक नेपाली नागरिकमा आउनेछ भन्ने विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ। आजको दिनमा जसरी सम्पूर्ण टोल विकास संस्था, राष्ट्रसेवक कर्मचारीहरू, विभिन्न सङ्घ संस्थाले सहभागी भएर भव्य रूपमा यो संविधानको समर्थन र यसलाई सफल पार्नको लागि सहभागिता जनाउनु भएको छ। यसको लागि म घोराही उपमहानगरपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यस नयाँ संविधान 2063 आएदेखि नेपाली जनताले जुन सोचेको कुराहरू थियो, जुन राजनीतिक दलहरूले जुन ल्याएका कुराहरू थिए, विश्वासहरू थिए, नेपाली जनताको सुख शान्ति र समृद्धिको कुरा मेन र देश विकासको कुराहरू, त्यो चाहिँ मान्छेले चाहिँ त्यति राम्रोसँग चाहिँ त्यसको चाहिँ सुख लिएको छैनन्। संविधानको विभिन्न ठाउँहरूमा यसका त्रुटिहरू देखिरहेका छन्। संविधान आउन त आयो, तर त्यसको कार्यान्वयन चाहिँ सफल रूपमा चाहिँ हुन सकेको छैन।
प्रथम संविधान प्राप्तको निम्ति राजनीतिक वातावरण निर्माण गर्ने, सामाजिक वातावरण निर्माण गर्ने, सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, उच्च सम्मान गर्न चाहन्छु र उहाँहरूका सपनाहरूलाई हामी सबैले संविधानलाई अपनत्व ग्रहण गरेर परिपूर्ति गर्ने दिशामा साझा पहल गर्नेछौँ भन्ने वचनबद्धता जाहेर गर्न चाहन्छु। यस महान संविधान दिवसको उपलक्ष्यमा म सम्पूर्ण नेपालीहरू, सहभागी साथीहरूको सुखद सुस्वास्थ्य र समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरेर विगतका राजनीतिक आन्दोलन जसले संविधान निर्माणको राजनीतिक वातावरण तयार पार्यो, त्यो आन्दोलनमा विभिन्न किसिमले छेद विच्छेद परिवारहरू हुनुहुन्छ, हराइराखेका व्यक्तिहरू हुनुहुन्छ। ती सम्पूर्ण परिवारजनहरूप्रति म उहाँहरूलाई सम्मान गर्न चाहन्छु। सबैको पूर्वाधार तयार पार्नको निम्ति समय लाग्यो। त्यसैले पनि यो विषयवस्तुलाई गहन रूपमा नबुझ्दा या बुझेर पनि हामीले अभिव्यक्त नगर्दा केही असन्तुष्टिहरू छन्, जसलाई मैले रचनात्मक असन्तुष्टि भनेको छु। र यी सम्पूर्ण रचनात्मक असन्तुष्टिहरू रचनात्मक सुझावमा रूपान्तरित हुने कुरा आजको यो पावन दिनमा, यो महान दिनमा, यो राष्ट्रिय पर्वको दिनमा म समस्त राजनीतिक शक्तिहरू, सामाजिक शक्तिहरूलाई आग्रह गर्न चाहन्छु र पुनः यहाँहरूका रचनात्मक सुझावहरू निरन्तर रूपमा प्राप्त भइराख्ने आह्वान गर्दै म आफ्ना कुरा यही बन्द गर्छु। धन्यवाद।